चाहिँ रवि लामिछानेको जुन सहकारीमा चाहिँ प्रत्यक्ष संलग्नता नरहेको तर गोर्खा मिडिया नेटवर्कमा उहाँको चाहिँ संलग्नता रहेकोले उहाँ पनि दोषी ठहर भएको भन्ने खालको प्रतिवेदन बुझाइएको छ। यसमा तपाईँको राय के छ?
अब मैले केही राय नै दिने होइन यसमा। छानबिन समितिमा सबै छौँ, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, राप्रपा छ, स्वयं रवि लामिछानेजीको पार्टीको पनि राजसभा पनि छ। त्यो छानबिन समितिले जे दियो त्यही कुरा हो, यसमा अरू कुनै कमेन्ट छैन, नो कमेन्ट।
सर, जस्तै अघि जस्तै उहाँको नाम त सेतो पार्टीले त हालिसकेको छ नि सर, सरकारी ठगीमा नाम चाहिँ मुछिएको भनेर आइसकेको छ सेतो पार्टीबाट त।
हस्, धन्यवाद। सेतो पार्टी रातो पार्टी, सेतो पार्टी रातो पार्टी, अनलाइन खबर कान्तिपुरको कुरा होइन। कुरा चाहिँ के को हो भने छानबिन समितिले के दिएको छ त्यो कुरा हो। हस्, धन्यवाद। कोही मिडियाले लेख्यो भन्दैमा कुरा होइन नि त, समितिले के दिएको छ त्यो कुरा हो है त।
यस्तो हामीलाई चाहिँ केही जानकारी भएन अहिले।
जानकारी हस्। अनि सुरक्षा सबै ठिकै छ,
हजुर, यो सम्बन्धी चाहिँ हामीलाई केही जानकारी भएन। अब यो जिल्ला यहाँको त उहाँको लागि सुरक्षा व्यवस्था एकदम
अनि यताको सेक्युरिटी त ठिक छ। हस्, धन्यवाद, धन्यवाद हजुर।
हामी निरन्तर उहाँसँगै छौँ, उहाँलाई सहयोग।
हस्, हस्, ल हुन्छ, अरू ठिक भयो भने हामी कुरा गरौँ है त। हस्, ल धन्यवाद। म लागेँ, तपाईँको साथमा छु र म मन्त्रीलाई तात्काल जानकारी गराउँछु र मैले आवाज उठाउने आवाज उठाउँछु।
हस् धन्यवाद।
अहिले हजुरको माग चाहिँ विशेष गरेर के हो?
विशेष गरी सुत्केरी बचाउ अभियान नै हो। त्यसको लागि अथवा विकटमा दूर दराजमा कोही पनि मान्छे रुखदेखि लडाइँ हुन्छ, भिरदेखि लडाइँ हुन्छ, पहिरोमा फस्या हुन्छ, आपद विपदमा परेको हुन्छ, आपतकालीन दुईटा हेली एम्बुलेन्स दुईटा नेपाल सरकारसँग हुनुपर्छ भन्ने हो। जबकि विदेशमा जनावर कहीँ फसेको छ भने हेलिकप्टरदेखि रेस्क्यु हुन्छ, नेपालमा मानवको उद्धार हुँदैन। मेरो मुख्य एजेन्डा त्यही हो।
तपाईँको मागको हामी सम्बोधन गर्छौँ। म सम्बन्धित ठाउँमा कुरा राख्छु। हजुर, सुत्केरीहरूलाई पीडा हुन्छ, स्वयं मेरो जिल्लामा पनि त्यो समस्या छ। अब हाम्रो चाहिँ अहिले त्यहाँ अस्पतालबाट अलिकति सजिलो सहज भएको छ, तर सम्बन्धित सरकारलाई हामी जानकारी गराउँछौँ है। आजबाट संसदको बजेट अधिवेशन, आजबाट संसदको अधिवेशन, बर्खी अधिवेशन सकियो।
16 गतिबाट माइतीघरमा धरना बसेको नेपालको राष्ट्रको र नेपाली जनताको लागि। मेरो अरू घर व्यवहार केही विषय छैन। म अब यो अरू भन्न म साह्रै निर्दोषी छु राष्ट्रको र जनताको लागि।
अब यसमा सेफ छ है त। हस्, हुन्छ, बुवाको कुरा सुने, मलाई फोन पाउँ है त।
यो हस्, म पाउँ।
हस्, धन्यवाद।
अब यो राष्ट्र बचाउन
कतिको आशा छ माननीय ज्ञानेन्द्र बहादुर शाही?
आशा छ। उहाँको मैले नाउँै लेखेको छु मैले उसमा मेरो विधानमा।
ए
आशा भएर मैले त्यो भने
हजुर,
के मात्र हो?
उहाँको नामै लेखेको छु मैले विधानमा।
ए आशा छ, आशीर्वाद दिनु न अलिकति, अलिकति
आश छ, आशीर्वाद दिन्छु म।
यता फर्काम न,
दिनु त ल।
अब आशीर्वाद दिन्छु उहाँलाई।
बोलाउँ न,
उहाँलाई मैले यता फर्काउँ भने मात्रै भन्छु।
बोलाउँ न।
पुत्र भन्ने लेखाएको छु। बालेन शाहीलाई अर्जुन पुत्र
बुढोले भीमसेन अरे हाम्रो त्यही त पूजा गर्छ त।
रस्तामा आएर
ल
भवन बसेर अब सभामुख महोदय भन्ने होइन, रस्तामा आएर जनता महोदय भन्न आउनुपर्छ तपाईँहरू।
ल ल दाइ ल,
यो राष्ट्रको र जनताको लागि राष्ट्र बचाउँ, जनता बचाउँ, सेना शासन उठ्नु लाउनु पऱ्यो।
हजुरको नम्बर यही हो?
मेरो नम्बर 9841।
ल, बुवाको नाम?
सोचना
हुन्छ,
आसन मेरो केही पनि भएको छैन है। मैले चाहिँ अब सेनाले शासन चलाउनु पऱ्यो, त्यो राष्ट्रका जनता सरकारले झेलमेल पोत्नु पऱ्यो, राष्ट्रको र जनताको सेवा हुनु पऱ्यो।
हस्, धन्यवाद,
अब के भने
राजा पनि आउनु पर्यो होला होइन?
राजा भन्ने कुरा अब सेनाले पहिले क्याप्चर गर्नु पऱ्यो, 24 घन्टा होइन 12 घन्टाभित्रमा भन्छ। राजा त आउँछ नि राजा, तर पहिले चाहिँ यो हुनु पऱ्यो। अनि त्यहाँबाट यिनलाई झेलमेल पोतेपछि पो अनि राजाको कुरा हुन्छ। तपाईँले राजा चाहिन्छ चाहिन्छ भनेर राजा चाहिन्छ, को पनि चाहिन्छ राजा होइन त।
धन्यवाद।
तर के भने चारजनाले
तपाईँको कुरा सुने, मलाई मेरो नम्बर सेभ गर्नुभयो।
नेपालीमा गरिदिनुहोस् त, म त नेपाली पढेको। मैले अब
अहिले हजुरको माग चाहिँ विशेष गरेर के हो?
विशेष गरी सुत्केरी बचाउ अभियान नै हो। त्यसको लागि अथवा विकटमा दूर दराजमा कोही पनि मान्छे रुखदेखि लडाइँ हुन्छ, भिरदेखि लडाइँ हुन्छ, पहिरोमा फस्या हुन्छ, आपद विपदमा परेको हुन्छ, आपतकालीन दुईटा हेली एम्बुलेन्स दुईटा नेपाल सरकारसँग हुनुपर्छ भन्ने हो। जबकि विदेशमा जनावर कहीँ फसेको छ भने हेलिकप्टरदेखि रेस्क्यु हुन्छ, नेपालमा मानवको उद्धार हुँदैन। मेरो मुख्य एजेन्डा त्यही हो।
तपाईँको मागको हामी सम्बोधन गर्छौँ। म सम्बन्धित ठाउँमा कुरा राख्छु हजुर। सुत्केरीहरूलाई पीडा हुन्छ, स्वयं मेरो जिल्लामा पनि त्यो समस्या छ। अब हाम्रो चाहिँ अहिले त्यहाँ अस्पतालबाट अलिकति सजिलो सहज भएको छ, तर सम्बन्धित सरकारलाई हामी जानकारी गराउँछौँ है। आजबाट संसदको बजेट अधिवेशन, आजबाट संसदको अधिवेशन बर्खे अधिवेशन सकियो।
दुईटा हेली एम्बुलेन्स राज्यसँग हुनुपर्छ, राज्यले निःशुल्क रूपमा सञ्चालन गर्नुपर्छ भन्ने हो।
हेली एम्बुलेन्स।
हजुर, हेली एम्बुलेन्स।
अनि तपाईँको अहिले सरकार पक्षबाट केही कुरा भएको छ
सरकार पक्षदेखि सिडिओ र काठमाडौँको एसएसपी आउने भनेको आज 5 दिन भयो, हिजोसम्म 4 दिन ढाँट्नुभयो उहाँहरूले। आज 5औँ दिन हो, आज पनि आउँछु भन्नुभएको छ। आउनुहुन्छ आउनुहुन्न थाहा छैन।
स्वास्थ्यका लागि होइन?
यो चाहिँ मैले त्यत्तिकै उठाएको आवाज पनि होइन, यो विगत 6.5 वर्षदेखि मैले गरिरहेको छु। मैले निजी तरिकाले गरिरहेको छु। यसमा मैले आफ्नो पैतृक सम्पत्ति पनि सबै सकिसकेको छु र अहिले म यही अभियान सञ्चालन गर्दाखेरि लगभग 70 लाख ऋणमा पनि परेको छु होइन। मेरो माग चाहिँ फेरि त्यो सरकारले तिर्दियोस् गरिदियोस् भन्ने होइन, यदि स्वस्फूर्त रूपमा गरिदियो भने ठिकै छ, त्यो आफ्नै ठाउँमा छ। तर मेरो माग त्यो होइन। मेरो माग चाहिँ राज्यसँग कम्तीमा दुईवटा हेली एम्बुलेन्स हुनुपर्छ। यो नभइकन एउटा मान्छेले आफू मरेर आफ्नो शरीरको सम्पूर्ण अङ्ग दान गर्दाखेरि 10जना मान्छेले नयाँ जीवन पाउनेछ। यदि सरकारले त्यो गर्दैन भने म यही स्थानदेखि हाँसी खुसी म मृत्युशैयामा गएर अरू 10जना गरिब दुखी जो मृत्युको मुखमा पुगेका छन् उनीहरूलाई नयाँ जीवन दिएर म यहीँदेखि मृत्युवरण गर्छु भनेर यो मेरो मृत्यु पश्चात यसमा यो बाकसमा हालिदिनु भनेर मैले बाकस पनि रेडी गरेर राखेको छु।
ए हजुर, ठिक छ। हजुरको मागलाई अब हामी अब संसद त सकियो आजबाट, सम्बन्धित मन्त्रीलाई सम्बन्धित सरकारलाई हामी जानकारी गराउँछौँ है।
हजुर
आजबाट संसदको बजेट अधिवेशन, आजबाट संसदको अधिवेशन बर्खे अधिवेशन सकियो, अब हिउँदे अधिवेशन सुरु हुन्छ र सरकारलाई र मन्त्रीहरूलाई उहाँहरूको मागलाई सुन्नु पऱ्यो।
हजुर
फेरि यो सरकारले उपलब्ध गराउनु पर्ने आवश्यकताको विषयवस्तु पनि हो, किनभने दुर्गममा अहिले जस्तै सुत्केरीहरूलाई पीडा हुन्छ, स्वयं मेरो जिल्लामा पनि त्यो समस्या छ। अब हाम्रो चाहिँ अहिले त्यहाँ अस्पतालबाट अलिकति सजिलो सहज भएको छ, तर पनि अहिले पनि बिरामीलाई हामीले प्लेनमा तल कसरी ल्याउने भन्ने गरिरहेका छौँ। तपाईँको मागको हामी सम्बोधन गर्छौँ। म सम्बन्धित ठाउँमा कुरा राख्छु हजुर।
हजुर, धन्यवाद। जस्तै हिजो अस्ति भर्खर 2-4 दिन अगाडि गोर्खा जिल्लामा एउटा मान्छेलाई भालुले एट्याक गरेर मुख नाक सबै लगेछ। उसको उद्धार गर्नलाई हेलिकप्टरै भएन। जसोतसो 2 दिन 3 दिन लगाएर काठमाडौँ ल्याएछन्। उसको बाँच्ने स्थिति एकदमै कम छ भन्ने मैले सुनेको थिएँ। यहाँ कता टिचिङ हस्पिटलमा ल्याएर राखेको छ अरे अहिले। र टाइममा निजी कम्पनीका हेलिकप्टर पनि धेरै छन्, तर सिजनको बेला पैसा जति तिर्छु भन्दा पनि पाइँदैन। उनीहरूले डलरमा काम गर्ने हो, उनीहरूले पनि कमाउनको लागि कमर्सियल हेलिकप्टर हुन्छ।
स्वास्थ्य मन्त्रालयबाट कोही मान्छे आएको छैन, म स्वास्थ्य मन्त्रीलाई एकछिन जानकारी गराउँछु है हजुर।
कोही पनि आउनु स्वास्थ्य मन्त्री मुख्यतः प्रधानमन्त्रीलाई नै हजुरले जानकारी गराइदिए राम्रो हुन्छ, किनभनेदेखि मन्त्रीभन्दा प्रधानमन्त्री नै मैले चाहिँ खोजेको।
हुन्छ, स्वास्थ्य मन्त्रीलाई म जानकारी गराउँला नि है यो विषयमा। मेरो यो तपाईँको आन्दोलनप्रति पूर्ण प्रतिबद्धता छ है। र आज संसद आजबाट बर्खे अधिवेशन सकियो, तपाईँको कुरालाई सरकारले गर्नुपर्ने कम्पलसरी कुरा हो। के तपाईँलाई आफ्नो लागि भनेको होइन, जनताका लागि हो होइन, सुत्केरी महिलाहरूका लागि हो है। म चाहिँ तपाईँको प्रतिबद्धता, तपाईँको साथमा छु। हस्, धन्यवाद। अनि कति दिन भयो आज? 11 दिन। अनि प्रहरी सहित सुरक्षा को छ?
हुनुहुन्छ। सुरक्षा निकायबाट चाहिँ एकदमै चासो दिनुभएको छ।
बोलाउने। सुरक्षामा को छ बोलाउनु? सुरक्षा के के भएको छ यता?